Welcome back साथीहरू, फेरि पनि हामी जनकपुर भर्सेस विराटनगर किङ्सको पोस्ट म्याच रिभ्यू लिएर आएको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। ब्याटिङ पर्फेक्ट, बलिङ पर्फेक्ट अनि फिल्डिङ पनि perfect. What a game play Janakpur Bolts, heartily congratulation. पहिलो सिजनको नेपाल प्रिमियर लिगमा टस जितेर फिल्डिङ रोजेको जनकपुर बोल्टले विराटनगर किङ्सलाई 127 रनमै अल आउट गर्न पुग्यो। सुरुदेखि नै बलिङ अट्याक गजब रहन पुग्यो, जसका लागि ललित राजवंशीले 4 ओभर 28 रन खर्चिँदा 3 विकेट, किशोर महतोले 3 ओभरमा 18 रन 2 विकेट, हर्ष ठाकरले पनि 4 ओभरमा 22 रन खर्चिँदा 2 विकेट लिन पुगे। यसरी बलिङ अट्याक गजब रहन पुग्यो जनकपुर बोल्ट्स। फिल्डिङको कुरा गर्ने भने फिल्डिङ त आइ हाई, क्याप्टेन अनिल शाहको ती दुईवटा क्याचहरू फिल्डिङमा पनि चुकेको थिएन। अब ब्याटिङको कुरा गर्ने हो भने 128 रनको टार्गेट पाएको जनकपुर बोल्टले भने क्याप्टेन अनिल शाह र आसिफ शेखलाई छिट्टै क्रिजबाट आउट हुनु परे तापनि लाहिरु मिलन्ता र हर्ष ठाकुरले चाहिँ गजबको पार्टनरसिप गरे। उनीहरू दुईटा not out रहँदै सहजै जित हासिल गर्न पुगे होइन। यिनीहरूले ब्याटिङ अट्याक गजब रहेको थियो आज। यसरी हेर्ने हो भने जनकपुर बोल्ट्सको चाहिँ ब्याटिङ, बलिङ र फिल्डिङ अट्याक गजब नै रहेको थियो। अब यहाँनिर विराटनगर किङ्सको कुरा गर्ने हो भने विराटनगर किङ्समा चाहिँ मार्टिन गप्टिलको हाफ सेन्चुरी बाहेक खासै ब्याटिङहरू चल्न सकेन होइन। अब बलिङको कुरा गर्ने हो भने चाहिँ सन्दीप लामिछानेमाथि आश गरेको बलिङमा पनि सन्दीप लामिछानेले पनि 4 ओभरमा 30 रन खर्चिन पुग्यो, तर एउटा विकेट पनि हात लिन सकेन। क्रिस सोल र प्रतीश जीसीको एउटा एउटा विकेट बाहेक विराटनगर किङ्सले अरू विकेटहरू चाहिँ लिनै सकेन। यसरी हेर्ने हो भने आजको गेम प्लेमा विराटनगर किङ्स एकदमै कमजोर देखेको थियो। फिल्डिङको कुरा गर्ने हो भने विराटनगर किङ्सको फिल्डिङ चाहिँ आज एकदमै झुर लाग्यो होइन। बल फ्याँकिरहेछ, बाउन्ड्रीतिर परिरहेछ, फिल्डर छैन त्यहाँ, हातमा बल आइरहेछ, बल क्याच भइरहेछ छैन। यस्तो पनि फिल्डिङ हुन्छ भने, यस्तो पनि गेम प्ले हुन्छ। यस्तै खालको गेम प्ले रहने हो भने विराटनगर किङ्स एकदमै कमजोर टिम बन्नेछ है पहिलो सिजनको नेपाल प्रिमियर लिगमा। हालाकि पहिलो गेमबाट धेरै कुरा सिकेर आगामी गेमहरूमा चाहिँ धेरै परिवर्तन हुन्छ होला, तैपनि आजको गेम प्ले गर्ने हो भने विराटनगर किङ्सले यस्तो खालको गेम प्ले गर्ला भन्ने सोचेकै थिएन। एनिवे, जे जस्तो भए पनि आजको गेम हेर्न एकदमै गजब रमाइलो लाग्यो। आगामी गेमहरू पनि यस्तै रमाइलो हुनेछ। जय क्रिकेट, जय एनपिएल एन्ड जय नेपाल।